सभापतिलाई कारागारमा लगेर राखिदिएका छन्, मुख थुनिदिएका छन्, चितवनका जनताहरूको भावना थुनिएको छ, नेपाली जनताको भावना थुनिएको छ। कहाँ अदालतमा छुट्छ र रवि यो हस्ताक्षर गरेर छुट्छ र भन्नुहुन्छ। छुटाउने नछुटाउने त ताला चाबी सबै तपाईँहरूसँग छ, यो त तपाईँहरूको कुरा भयो होला। तर जनताले रवि लामिछानेलाई अन्याय भएको छ भनेर मेरो एउटा हस्ताक्षर गर्छु भनेर गर्छ भने त्यसमा तपाईँहरूलाई के को आपत्ति? रवि लामिछाने बाहिर निस्कियो, यत्रो पीडितको पैसाको कुरा छ, रवि लामिछानेलाई थुन्नै पर्यो भनेर हिजो भन्नेहरू आज यत्रो भइसक्यो त रवि लामिछानेलाई थुनेको, यत्रो महिना भइसक्यो त, खोइ त पीडितले पैसा पाएको, खोइ त पीडितले राहत पाएको? अहिले पनि पीडितहरू त्यसै गरी रोएर हिँड्नु परेको छ। सबै जड्ने भयभरको सबै जड्ने रवि लामिछाने हो जस्तो हिजोको दिनमा गरेको होइन र? आज यत्रो महिना थुनिसक्दाखेरि पनि पीडितले पैसा किन पाएनन्? कहाँबाट उहाँहरूले सहकारीको हुँदै नभएको, कहिले पनि थाहा नभएको, आफूलाई यो विषय कुनै दिनमा आउँछ भन्ने कुरा चेतना पनि नभएको विषय उहाँहरूले लिएर आएर जबरजस्ती मुद्दाको रूपमा स्थापित गरिदिनु भयो। मैले अस्ति भर्खर कता टेलिभिजनको अन्तर्वार्तामा के टर्मिनोलोजी भन्नुभएको थियो हाम्रो माननीय गगन थापाले, तपाईँहरूलाई म बाडौला निर्वाचन क्षेत्रको साथीहरू छ किन मैले सेभ गरेर राखेको छु, त्यो उहाँहरूले गर्नुभएको अभ्यास चाहिँ त्यही रहेछ। के इङ्ग्लिसको टर्मिनोलोजी भन्नुभएको थियो, मैले अहिले ठ्याक्कै बिर्सेँ। समाजमा चाहिँ नि यसरी स्थापित गर्नेले नभएको कुरा पनि गरेर 100 पटक 1000 पटक भनेर भने भने गरेर जनतालाई चाहिँ हो कि क्या हो बनाउने रे। संसदमा रवि लामिछानेमाथि भएको प्रयोग पनि यही नै हो, उहाँले नै सुरुवात गर्नुभएको थियो। प्रमाण छ प्रमाण छ भनेर सधैँभरि उहाँले भन्नुभएको हो। अब त्यो प्रमाण आज कहाँ छ के छ थाहा छैन, अब के गरिरह होला अदालतमा, कता कता के के पुगेको छ, त्यो प्रमाणले के के भएको छ, अब त्यो उताको कानुनी पाटो होला। तर उहाँले हिजो त्यो जे अभ्यास भन्नुभएको थियो त्यो अन्तर्वार्ता मैले सेभ गरेर राखेको छु, त्यो तपाईँहरूले पनि हेर्नुहोला। त्यही अभ्यास रवि लामिछानेमाथि गर्नुभयो। सहकारीको पैसा अपचलन गर्नमा रवि लामिछानेको संलग्नता देखिएन भने सहकारी ठगीको मुद्दा प्रतिशोध हो कि होइन? मुद्दा त उठान गर्यौँ, आम नेपाली जनताले अहिले देख्नु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले भिजिट भिसाको दुरुपयोगका विरुद्धमा मुद्दा उठान गरेको छ, मजाले गुन्जायमान भएको छ, सबैले बुझ्नु भएको छ। आफूले पाएको मतको अधिकार चाहिँ प्रयोग गरेर सही मान्छेलाई नजिताउने अनि गलत मान्छे गएर हाम्रो देश बिग्रियो भनेर रोएर कराएर गुनासो मात्रै गरेर हुन्छ? देश बनाउनलाई त आफूले सही मान्छे जिताएर पठाउनु पर्यो नि। उठेको मान्छे सही छ भने उसलाई जिताएर पठाउने नागरिकको दायित्व हो। अनि ती उठेका मध्ये कोही पनि ठिक छैनन् भन्ने लाग्यो भने आफै उठ्ने हो। हामीले भिजिट भिसाको दुरुपयोग गरेर मानव तस्करी गर्ने, नेपालीहरूलाई बेच्ने मानिसहरू छन्, ती गिरोहहरू छन्, तिनीहरूलाई कारवाही गर्नुपर्छ। यसरी मान्छे बेच्नेहरूलाई चाहिँ छोड्न हुँदैन भनेर सदन आज केही नभए भने 45, 46, 47 दिन भयो होला सदन अवरुद्ध गरे छौँ। हामीलाई चाहिँ परीक्षण गर्न खोज्नु भएको हो नेपाली जनताले। संसदमा के गर्दा रहेछौ, कस्ता कस्ता नेता जाँदा रहेछौ, हेरौँ न त भनेको हो नि। अहिले उहाँहरूले हेरेर बस्नु भएको छ र भन्नु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टी सदनमा गएपछि सदन जस्तो भयो, संसद चाहिँ संसद जस्तो भयो, ठिक रहेछन्, यस्तै मान्छेलाई जिताउनु पर्छ भनिरहनु भएको छ। त्यसकारणले अघिल्लो निर्वाचनमा परीक्षा गर्नुभयो, अबको निर्वाचनमा यहाँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई निर्णय गर्न सक्ने क्षमता भएको गरेर तपाईँहरूले मत हालेर पठाउनुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टी उदयमान पार्टी यहाँहरूलाई थाहा नै छ। अनि हामीलाई कटाक्ष गर्नु पर्यो भने के भन्छन् भनेदेखि ए केही भएको छैन त यो देशमा, सबै रासोपाले गर्ने हो त, केही नै नहुने हो त, केही नै देखिएको छैन त, विकासै केही देखिएको छैन त भन्नुहुन्छ क्या। कसले देखेको छैन, कसले भएको छैन भनेको छ र? भइराखेको छ नि। 20 किलोमिटर बाटो बनाउनको लागि 20 वर्ष लगाएकै छ, देखेकै छ। अनि त्यो 20 किलोमिटर बाटो बनाउन 20 वर्ष लगाएर अनि 2 महिनामा भत्केको पनि हामीले देखेकै छ। आजको यथार्थ त्यही नै हो। हामीले केही पनि भएन भनेको छैन, समाज बदलिरहेको छ, परिवर्तनशील छ, तर त्यो सबै राज्यकै कारणले गर्दा नभएको पनि हुनसक्छ। नेपालीहरू सबै विदेश जानुभएको छ, विभिन्न प्रविधि देखिरहनु भएको छ, त्यहाँ देखेका कुराहरू यहाँ पठाइरहनु भएको छ, केही केही बनिरहेको पनि छ, राज्य पनि बिस्तारै बिस्तारै हिँडिरहेको अवस्था छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीले प्रश्न उठाएको विषय केही भएन भनेर होइन, केही त भयो, तर कति कुन गतिमा भयो भनेर हो। राष्ट्रिय स्वतन्त्र पार्टीको अभियान भनेको गतिको अभियान हो। राष्ट्रिय स्वतन्त्र पार्टी उदाएकै जनतालाई छिटो डेलिभरी दिनु पर्यो भनेर हो। राष्ट्रिय स्वतन्त्र पार्टीको अभियान भनेको द्रुत गतिमा नेपाली जनताले समृद्धि पाउनुपर्छ भनेर सुरुवात गरेको अभियान हो। त्यसकारणले हामीलाई प्रश्न गर्नेहरूलाई जवाब छ, केही भएन होइन, भएको छ, तर हामीले चाहेको जस्तो छिटो चाहिँ भएको छैन। अब त्यो धैर्य गर्ने पुस्ता हामी होइनौँ।
किनभने हजुरबाको पालामा पनि त्यही भनियो, बुवाको पालामा पनि त्यही भनियो, हाम्रो पालामा पनि बिस्तारै बन्छ भनेर धैर्य गरेर बस्ने पुस्ता हामी होइनौँ। थुमथुम्याएर हुँदैछ हुँदैछ भनेर अब हामीलाई हुँदैन। हामी नयाँ पुस्ताहरू हाम्रै पालामा हाम्रा हजुरबुवाहरूले पनि हामीले देश बनाएको देख्न पाउनुपर्छ भनेर यो देश बनाउन अगाडि बढिरहेका छौँ। त्यो अभियान हो, त्यसको लागि हामीले अभियान चलाएको हो। आज हजुरबुवा हजुरआमाहरू यस्तो लट्ठी टेक्दै टेक्दै हामीले आशीर्वाद दिन आउनुपर्ने के बाध्यता छ र? उहाँहरूले के सोच्नु भएको छ भने हाम्रै कालमा आफू जन्मेको यो भूमि, आफूले टेकेको माटो बनेको देख्न पाऊँ भन्ने एउटा पवित्र भावना छ। त्यो भावना पनि हामीले पुरा गर्न नसक्ने हो भनेदेखि हामी नयाँ पुस्ताको केही औचित्य छैन। त्यही औचित्य पुष्टि गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टी उदयमान पुस्ता डेलिभरी गर्छौँ, छिटो डेलिभरी गर्छौँ भनेर आएको हो। तर गर्छौँ भनेर त आयौँ, सङ्घीय निर्वाचनमा मात्रै भाग लियौँ। अब आउँदा आउँदै नेपाली जनताले हामीलाई ठिकै किसिमको मत दिनुभयो, फेरि त्यसमा मेरो गुनासो केही पनि छैन। नयाँ आएको दल गर्छु भनिरहेछ, के गर्छ के गर्छ के थाहा होइन, ठिकै दिनु पर्यो नि, नमातिन्छ कि एकैचोटि लिएर सक्ने पो हो कि भन्ने पनि त शङ्का राख्नु पर्यो नि, शङ्काको सुविधा पनि हुन पर्यो। त्यस कारणले उहाँहरूले गएको निर्वाचनमा हामीलाई जति सिट दिनुभयो 21 सिट ठिकै थियो। अनि त्यो 21 सिटमा हामीलाई चाहिँ परीक्षण गर्न खोज्नु भएको हो नेपाली जनताले। संसदमा के गर्दा रहेछौ, कस्ता कस्ता नेता जाँदा रहेछौ, हेरौँ न त भनेको हो नि। अहिले उहाँहरूले हेरेर बस्नु भएको छ र भन्नु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टी सदनमा गएपछि सदन जस्तो भयो, संसद चाहिँ संसद जस्तो भयो, ठिक रहेछन्, यस्तै मान्छेलाई जिताउनु पर्छ भनिरहनु भएको छ। त्यसकारणले अघिल्लो निर्वाचनमा परीक्षा गर्नुभयो, अबको निर्वाचनमा यहाँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई निर्णय गर्न सक्ने क्षमता भएको गरेर तपाईँहरूले मत हालेर पठाउनुपर्छ, ए+ आउनुपर्छ। अहिले संसदमा देख्नु भएको छ यहाँहरूले, हामीले जुनसुकै मुद्दा पनि दमदारसँग उठाएका छौँ। अहिले भर्खर मान्यज्यूहरूले उठाएर जानुभयो केही मुद्दाहरू, हामी मुद्दा सदनमा उठाएका उठाइछौँ, तर हाम्रो मुद्दालाई दमन गरिएको गरिएकै छ। आज जुन सङ्ख्या हामीसँग छ 21, 21मा पनि दुईजना त अब राजनीतिक हिसाबले सक्रिय हुन सक्नु भएको छैन। सभापतिलाई कारागारमा लगेर राखिदिएका छन्, मुख थुनिदिएका छन्, चितवनका जनताहरूको भावना थुनिएको छ, नेपाली जनताको भावना थुनिएको छ। एकजना हाम्रो पार्टीको तर्फबाट हामीले उपसभामुख बनाएर पठायौँ, उहाँ राजनीतिक हिसाबले सक्रिय हुन मिलेन। जम्मा छौँ हामी 19 जना। यो 19 जनाको सङ्ख्या आज संसदमा 275 जनामा जुनसुकै मुद्दालाई पनि यो मुद्दा हो है भनेर स्थापित गराउन सक्ने स्वर चाहिँ चर्को स्वर हामीसँग छ। उठान गर्न सक्छौँ, सदनलाई गुन्जायमान बनाउन सक्छौँ, तर कुनै पनि विषयमा निर्णय गर्न सक्ने सङ्ख्या चाहिँ आज हामीसँग छैन। त्यो तपाईँहरूले त्यो शक्ति हामीलाई दिनुभएको छैन। जति तपाईँहरूले दिनुभएको छ त्यो अनुरूपकै हामीले काम गर्ने हो। अब व्यवहारिक उदाहरण दिन्छु। हामीले भिजिट भिसाको दुरुपयोग गरेर मानव तस्करी गर्ने, नेपालीहरूलाई बेच्ने मानिसहरू छन्, ती गिरोहहरू छन्, तिनीहरूलाई कारवाही गर्नुपर्छ। यसरी मान्छे बेच्नेहरूलाई चाहिँ छोड्न हुँदैन भनेर सदन आज केही नभए भने 45, 46, 47 दिन भयो होला सदन अवरुद्ध गरे छौँ। मुद्दा त उठान गऱ्यौँ। आम नेपाली जनताले अहिले देख्नु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले भिजिट भिसाको दुरुपयोगका विरुद्धमा मुद्दा उठान गरेको छ, मजाले गुन्जायमान भएको छ, सबैले बुझ्नु भएको छ। अस्ति भर्खरकै कुरा हेर्नुहोस्, त्यो स्पेनको कार्यक्रममा चाहिँ त्यसरी मानव बेचबिखन भएको छ है भनेको कुरा पनि सदनमा मजाले स्थापित भएको छ, समाजमा मजाले स्थापित भएको छ। तर हामीले भनेको उच्च स्तरीय छानबिन आयोग त बनाउन हामीसँग पुगेन नि त सङ्ख्या। त्यसको लागि हामीले तपाईँहरूसँग 84 को लागि अपिल गरेको हो। अब तपाईँहरूले यो पालि मुद्दा उठान गर्न सक्ने शक्ति दिनुभयो, अर्को निर्वाचनमा चाहिँ त्यो छानबिन, उच्च स्तरीय छानबिन आयोग, संसदीय छानबिन समिति के के बनाउने हो ती बनाउनको लागि पनि निर्णय गर्ने सङ्ख्या यहाँहरूले दिनुभयो भने हामीले चाहेको जस्तो परिवर्तन हुन्छ। आजको तपाईँहरूले दिनुभएको मतले खालि कुरा उठाउन सक्ने हाम्रो सङ्ख्या भयो। आउने निर्वाचनमा यहाँहरूले हामीलाई चाहिँ निर्णय गर्न सक्ने क्षमता दिनुभयो भनेदेखि धेरै कुरा कायापलट हुन्छ। अघि भर्खर यहाँ सरले, दर्लामी सरले सोध्दै हुनुहुन्थ्यो, 84मा मत पायो भने के गर्नुहुन्छ? ए यहाँ आउनुहुँदो रहेछ। गर्न पर्ने काम त कति छ कति, भुइँदेखि माथि टुप्पासम्म। तर एक्लै नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीले होइन, हामी आम सामाजिक हिसाबले हरेक एउटा नेतृत्वको दायित्व हुन्छ, हरेक एउटा समाजको नागरिकको दायित्व हुन्छ। आजसम्म चाहिँ मुठी कसेर ए यसमा नागरिक सहभागिता चाहिँ भयो भने नागरिकले खबरदारी गर्छन् भनेर सबैतिर अपारदर्शी ढङ्गले राज्य सञ्चालन गर्नेहरूलाई पारदर्शी ढङ्गले जनताको सहभागितामा यो देश कायापलट गर्ने बाटो राष्ट्रिय स्वतन्त्र पार्टीले कोर्छ 84मा। त्यही हो राष्ट्रिय स्वतन्त्र पार्टीको भिजन। छिटो डेलिभरी गर्ने भनेको छ, छिटो डेलिभरी गर्नलाई पारदर्शी ढङ्गले कसरी डेलिभरी गर्ने भन्ने कुरामा हामी राष्ट्रिय स्वतन्त्र पार्टी लाग्छौँ। त्यसमा जनताको सहभागिता हुन्छ, लोकतान्त्रिक ढङ्गले हुन्छ। त्यो तरिकाले काम गर्नको लागि हामी तयार छौँ। अब एउटा कुरा चाहिँ भन्नै पर्यो, अझै पनि राष्ट्रिय स्वतन्त्र पार्टीले अब केही समय, छोटो समय सरकारमा गएको, धेरै कामै गर्न पाइएन। छोटो समय जाँदै गर्दाखेरि हामीले थोरै मात्रै काम गऱ्यौँ, तर राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारमा बसेर कस्तो काम गर्न सक्छ भन्ने किसिमको छनक चाहिँ हामीले दियौँ नि त। अब अझै धेरै राष्ट्रिय स्वतन्त्र पार्टीले काम गर्न बाँकी नै छ। त्यसकारणले पनि यहाँहरूले के अब जति विश्वास गर्नु भएको छ, मलाई के थाहा छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले अझै नेपाली जनताको मन जित्न सक्छ। त्यसको लागि अझै पर्याप्त हामीले काम गर्नुपर्ने छ। आउने निर्वाचनमा हामी काम चाहिँ गर्छौँ। अब हामीलाई अझै पनि परीक्षाको यहाँहरूले दायरामा राख्नुभयो हुन्छ, हामी परीक्षा दिन तयार छौँ। नेतृत्वहरू सधैँ परीक्षा दिन तयार हुनुपर्छ। तर त्यसो भन्दै गर्दा हामीलाई परीक्षाको दायरामा राख्दै गर्दा ती स्थापित दलहरूले गरेका भ्रष्टाचारका विषयहरूलाई अनदेखा चाहिँ नगरिदिनुहोस्। तपाईँहरूले तुलना गर्दै गर्दा, दाँच्दै गर्दा, नेतृत्वहरूलाई हेर्दै गर्दाखेरि समान हिसाबले कुन पदको लागि निर्वाचित भएको छ, कसरी काम गरेको छ भन्ने कुरा यहाँहरूले मजाले तुलना गरेर मूल्याङ्कन गरिदिनुहोस्। अब स्थानीय तहको अहिलेको हाम्रो नेतृत्वहरू शक्तिशाली हुनुहुन्छ, जनतालाई बजेट विनियोजन गर्न एकदम शक्तिशाली हुनुहुन्छ। स्थानीय तहको नगर प्रमुख र सांसदको तुलना गरेर हुँदैन, संसदमा भएको सांसदहरूको तुलना गर्नु पर्यो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद र अन्य पार्टीका सांसदहरूले कसरी प्रस्तुति गरेका छन्, के के कुराहरू परिवर्तन गर्न कुन भूमिका खेलेका छन्, कुन विधेयकमा कुन संशोधन हालेका छन्, यसरी तपाईँहरूले मूल्याङ्कन गर्नुपर्छ। त्यसकारणले राष्ट्रिय स्वतन्त्र पार्टीले काम गर्ने छनक देखाइसकेको छ। 84 को लागि यहाँहरूले आशीर्वाद दिएर अझै धेरै क्षमतावान साथीहरूलाई जोडेर समर्थन गरेर यहाँहरूले पठाउनुहोस्। निर्वाचनमा चाहिँ नेपाली जनताले प्रश्न मात्रै गर्ने किसिमको वातावरण भयो र निर्वाचनबाट चाहिँ भाग्ने वातावरण भयो भने देश बन्दैन। अहिलेसम्म एक हिसाबले त्यस्तै त्यस्तै पनि भएको छ कि जस्तो मलाई लाग्छ। हाम्रो निर्वाचनमा कहिले पनि 100% मत खस्दैन रहेछ। अनि 100% मत किन खस्दैन रहेछ भने आम नेपाली जनताले चाहिँ युवा पुस्ताले विशेष गरी ह्या के मत हाल्न जानु भन्ने किसिमको मैले भनेको सुनेको छु। आफूले पाएको मतको अधिकार चाहिँ प्रयोग गरेर सही मान्छेलाई नजिताउने अनि गलत मान्छे गएर हाम्रो देश बिग्रियो भनेर रोएर कराएर गुनासो मात्रै गरेर हुन्छ? देश बनाउनलाई त आफूले सही मान्छे जिताएर पठाउनु पर्यो नि। उठेको मान्छे सही छ भने उसलाई जिताएर पठाउने नागरिकको दायित्व हो। अनि ती उठेका मध्ये कोही पनि ठिक छैनन् भन्ने लाग्यो भने आफै उठ्ने हो। तर सधैँ अरूलाई गुनासो मात्रै गरेर नागरिकहरू पनि उम्किन मिल्दैन। त्यसको लागि पनि तपाईँहरू सचेत र तयार रहनुहोस्। सचेत त के भन्नु, तपाईँहरू सचेतै हुनुहुन्छ, तयार रहनुहोस्। सक्रिय क्षमतावान अझै साथीहरूलाई चाहिँ राजनीतिमा पठाउनुहोस्। त्यो भन्दै गर्दा फेरि राजनीति गर्ने सबैको अधिकार हुन्छ, राजनीतिमा आएर केही गरौँ भन्ने सबैको चाहना हुन्छ, झगडा पर्न सक्छ अरू दलहरूमा जस्तै, त्यो कुरामा पनि सचेत हुनुहोस्। सबैले राजनीति गर्नुपर्छ भन्ने छैन। तपाईँले विकसित देशहरूमा हेर्नुहोस्, राजनीति गर्नलाई धेरै मान्छेहरू इन्ट्रेस्ट दिँदैनन्, किनभने काम गरिरहेछ, पैसा आइराखेको छ, जीवन सुखी भएको छ, किन गर्ने? त्यो वातावरण हाम्रो देशमा पनि बन्छ। सबैले राजनीति गर्नुपर्छ भन्ने छैन, तर राजनीति गर्न उच्च कोटिको एकदम क्षमतावान व्यक्तिलाई पठाउनु भयो भने हाम्रो समाज सुध्रिने हो, हामीले काम पाउने हो, हाम्रो देश सुखी हुने हो। त्यसको लागि चाहिँ नि राम्रो मान्छे छानेर पठाउनको लागि विवाद छ भने पनि आफूभन्दा राम्रो मान्छे छ भने अलिकति बाटो खुल्ला गरेर पठाउने, खुल्ला हृदय राख्नुहोस्। हाम्रो समाजलाई खुल्ला हृदय राखेर बनाउनु पर्ने आवश्यकता छ। यो पनि मैले तपाईँहरूलाई भने। अब जाँदा जाँदै अब मैले धेरै कुरा भने, यो सहकारीको कुरा भन्छु। हाम्रो पार्टी सभापतिज्यूलाई राजनीतिक प्रतिशोध भयो भनेर हामी भनिराखेका छौँ, तर स्थापित दलहरू कहाँ हुन्छ त्यस्तो? यो चाहिँ कानुनको विषय भन्नुहुन्छ क्या? हो, कानुनको विषय हो। राज्यले मुद्दा हालेको छ, आफैले डोराएर लगेर आफैले 5 ठाउँमा लगेर मुद्दा हालेको छ, राज्यकै हातमा छ मुद्दा हाल्ने त कानुनको विषय भइ त हाल्यो नि, कानुनको विषय जरुर हो। तर जति यो विषय कानुनको हो त्यति नै यो विषय त्योभन्दा अझ धेरै, त्योभन्दा धेरै चाहिँ विषय यो राजनीतिक विषय हो, नेपाली जनताको राजनीतिसँग जोडिएको विषय हो। एउटा व्यक्ति उदाउँछ यो देशमा म केही गर्छु भनेर, हिजोको दिनमा टेलिभिजनको माध्यमबाट क्यामेराको सहारा लिएर दुःख र पीडामा परेका नेपालीहरूलाई सहारा दिन्छु, उद्धार गर्छु भनेर आफ्नो क्षमताले भ्याएसम्म, बलबुताले भ्याएसम्म अरू केही गरेर होइन, क्यामेराको माध्यमबाट पारदर्शिता देखाएर, कानुनलाई दुरुपयोग गर्नेहरूलाई चाहिँ छर्लङ्ग टेलिभिजनको माध्यमबाट देखाएर ल गर्छौ कि गर्दैनौ हेरौँ न तिमीहरूले के गर्दा रहेछौ भनेर एउटा पारदर्शिताको अभ्यास गरेर रवि लामिछाने एउटा यो देशमा उदाउनु भएको पात्र हुनुहुन्थ्यो। उहाँले टेलिभिजनको माध्यमबाट जे जति गर्न सक्ने गर्नुभयो। उहाँका कति आउँथे गुनासाहरू, कति आउँथे पीडाहरू तपाईँहरूले देख्नुभएकै छ। तर एउटा टेलिभिजनको माध्यमबाट एकजना आउनुहुन्छ, दुईजना आउनुहुन्छ, 100जना आउनुहुन्छ, एउटा व्यक्तिले मात्रै त्यसरी एक एकजना व्यक्तिका उद्धारहरू गरेर कसरी गर्न सकिन्छ? एउटा व्यक्तिलाई एक एकजना गरेर त्यसरी उद्धार गरेर सहयोग गरेर यो देशको भाग्य परिवर्तन होला त? यो देशको मुहार परिवर्तन होला त? यही प्रश्नले सायद उहाँलाई झकझक्याएर हुनसक्छ। अब यसरी एक एकजना व्यक्तिलाई मैले सहयोग त गरौँला, तर एक एकजनालाई मात्रै होइन, अब एउटा नीति बनाउँदैमा झ्याप्पै यो देशका हरेक नागरिकलाई पीडामा पर्दाखेरि सुध्रिने खालको, समाधान हुने खालको नीति बनाउँछु र त्यो नीति बनाउनको लागि म राजनीतिमा प्रवेश गर्छु भनेर रवि लामिछाने राजनीतिमा आउनुभएको हो। रवि लामिछाने आउनुभयो, केही भइराखेको पनि थियो, आशा पनि जागिराखेको थियो, तर यो बिचमा फेरि कहाँबाट उहाँहरूले सहकारीको हुँदै नभएको, कहिले पनि थाहा नभएको, आफूलाई यो विषय कुनै दिनमा आउँछ भन्ने कुरा चेतना पनि नभएको विषय उहाँहरूले लिएर आएर जबरजस्ती मुद्दाको रूपमा स्थापित गरिदिनु भयो। मैले अस्ति भर्खर कता टेलिभिजनको अन्तर्वार्तामा के टर्मिनोलोजी भन्नुभएको थियो हाम्रो माननीय गगन थापाले, तपाईँहरूलाई म बाडौला निर्वाचन क्षेत्रको साथीहरू छ किन मैले सेभ गरेर राखेको छु, त्यो उहाँहरूले गर्नुभएको अभ्यास चाहिँ त्यही रहेछ। के इङ्ग्लिसको टर्मिनोलोजी भन्नुभएको थियो, मैले अहिले ठ्याक्कै बिर्सेँ। समाजमा चाहिँ नि यसरी स्थापित गर्नेले नभएको कुरा पनि गरेर 100 पटक 1000 पटक भनेर भने भने गरेर जनतालाई चाहिँ हो कि क्या हो बनाउने रे। संसदमा रवि लामिछानेमाथि भएको प्रयोग पनि यही नै हो। उहाँले नै सुरुवात गर्नुभएको थियो। प्रमाण छ, प्रमाण छ भनेर सधैँभरि उहाँले भन्नुभएको हो। अब त्यो प्रमाण आज कहाँ छ के छ थाहा छैन, अब के गरिरह होला, अदालतमा कता कता के के पुगेको छ, त्यो प्रमाणले के के भएको छ, अब त्यो उताको कानुनी पाटो होला। तर उहाँले हिजो त्यो जे अभ्यास भन्नुभएको थियो त्यो अन्तर्वार्ता मैले सेभ गरेर राखेको छु, त्यो तपाईँहरूले पनि हेर्नुहोला। त्यही अभ्यास रवि लामिछानेमाथि गर्नुभयो। हिजो उहाँहरूले रवि लामिछानेलाई थुन्ने बेलामा भन्नुभएकै हो नि, रवि लामिछाने बाहिर निस्कियो, यत्रो पीडितको पैसाको कुरा छ, रवि लामिछानेलाई थुन्नै पर्यो भनेर हिजो भन्नेहरू आज यत्रो भइसक्यो त रवि लामिछानेलाई थुनेको, यत्रो महिना भइसक्यो त, खोइ त पीडितले पैसा पाएको, खोइ त पीडितले राहत पाएको। अहिले पनि पीडितहरू त्यसै गरी रोएर हिँड्नु परेको छ। सबै जड नै भयभरको सबै जड नै रवि लामिछाने हो जस्तो हिजोको दिनमा गरेको होइन र? आज यत्रो महिना थुनिसक्दाखेरि पनि पीडितले पैसा किन पाएनन्? राष्ट्रिय स्वतन्त्र पार्टीले अब प्रश्न गर्छ। हामीले पोखराको आन्दोलन गर्दैखेरि भनेका थियौँ, सहकारी पीडितले पैसा नपाउन्जेलसम्म हाम्रो आन्दोलन हामी जारी राख्छौँ, कुनै न कुनै रूपले हामी आन्दोलन जारी राख्छौँ। यो समाजमा यो राष्ट्रका मुद्दा यति धेरै छन् कि हामीले यो मुद्दा पनि जारी राखेका छौँ, नयाँ नयाँ मुद्दा पनि आइरहेका छन्, यति धेरै भ्रष्टाचार र व्यथितिका मुद्दाहरू आइराखेका छन् कि यी मुद्दाहरूका ठेलीहरू भारीहरू हामीले बोक्दा बोक्दा जनतासम्म हामी गएका छौँ। आउने निर्वाचनमा चाहिँ यी ठेलीहरू बिसाएर यी हरेक भ्रष्टहरूलाई कारवाही गर्न सक्ने अधिकार दिएर पठाउनुहोस् भनेर हामी तपाईँहरूमाथि आउने तयारी गरिरहेका छौँ। यो परिस्थिति छ। अब जनताको पैसा ठग्नेहरू चाहिँ जनताको पैसा ठगेर भागिसके अनि जनताको सेवा गर्छु भनेर उदाएको पार्टीको एउटा नेतालाई चाहिँ जेलभित्र थुनेर उहाँहरू पुरुषार्थ देखाइरहनु भएको छ। आजको परिस्थिति यही नै छ र त्यस कारणले पनि हामी हरेक गाउँ हरेक ठाउँमा गएर यो रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोध यहाँहरूलाई लाग्छ भने हस्ताक्षर अभियानमा सरिक भएर एकबद्धता जनाइदिनुहोस् भनेर यो अभियान हामी गाउँठाउँमा लिएर हिँडिरहेका छौँ। हामीलाई सोध्नुहुन्छ यो कहाँ अदालतमा छुट्छ र रवि यो हस्ताक्षर गरेर छुट्छ र भन्नुहुन्छ। छुटाउने नछुटाउने त ताला चाबी सबै तपाईँहरूसँग छ, यो त तपाईँहरूको कुरा भयो होला। तर जनताले रवि लामिछानेलाई अन्याय भएको छ भनेर मेरो एउटा हस्ताक्षर गर्छु भनेर गर्छ भने त्यसमा तपाईँहरूलाई के को आपत्ति? हस्ताक्षर गरेका कुरामा पनि के के र के के भनेर भ्रम फैलाउन खोज्दै हुनुहुन्छ। यो परिस्थिति आजको दिनको राष्ट्रिय स्वतन्त्र पार्टी उदायो भनेर हो। यसलाई चिर्नको लागि तपाईँहरू प्रयत्नशील हुनुहोस्, लाग्नुहोस्, अगाडि बढ्नुहोस्। अबको 84 भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले नेतृत्व गर्ने खालको अभियान हुनुपर्छ, त्यसमा तपाईँहरू मजाले लाग्नुहोस्। सहकारीको हाम्रो मान्य शिशिर खनालजी यहीँ हुनुहुन्छ। सहकारीको छानबिन समितिमा चाहिँ 449 पृष्ठमा मजाले लेखिएको छ, सहकारीको पैसा अपचलन गर्नमा रवि लामिछानेको संलग्नता देखिएन, सहकारीको पैसा अपचलन गर्नमा रवि लामिछानेको संलग्नता देखिएन भने सहकारी ठगेको मुद्दा प्रतिशोध हो कि होइन?
कम्पनीको जिम्मा लिनुपर्छ, कम्पनीमा आएको चाहिँ जिम्मा लिनुपर्छ भन्नुहुन्छ, ठिक छ त, कम्पनी ऐन अनुसारले मुद्दा चलेको भए त चलिरहन्थ्यो होला नि त। तर कानुनको दुरुपयोग गरेर सत्ताको ताला चाबी आफ्नो हातमा राखेर सहकारीको पैसा अपचलन गर्नमा रवि लामिछानेको संलग्नता छैन, तर सहकारीको ठगीको मुद्दा चाहिँ रवि लामिछानेले लाग्छ। आजको यथार्थ यही नै हो। यो तपाईँहरूले मनन गर्नुहोस् र यो यसै भएको होइन। उदयमान पुस्ता, शिशिर खनाल, सोबिता गौतम, स्वर्णिम वाग्ले, डिपी अर्याल, सुमना श्रेष्ठ, तोसीमा कार्की, कति कति अब कतिजनाको नाम लिउँ, हरि ढकाल, मनिष झा, चन्दा कार्की, अशोक चौधरी, शिव हाम्रो नेपाली, सन्तोष परियार, हेर्नुहोस् सबै 101। उहाँहरूको अब मैले कतिजनाको नाम लिन छुट्यो भने उहाँहरू 101 हुनुहुन्छ। हाम्रो सांसदहरू सबै 101। बिन्दबासिनी कंसाकार हेर्नुहोस्, जलन सम्बन्धी विधेयक लिएर आउनु भएको छ, 101। लक्ष्मी तिवारी हेर्नुहोस्, उहाँ पनि सदनमा दमदारसँग महिलाको मुद्दा उठान गरिरहनु भएको छ, 101। नेपाली जनताको प्रतिनिधित्व आज राष्ट्रिय स्वतन्त्र पार्टीले गरिराखेको छ। आजको परिस्थिति यही नै हो। मान्य हरि ढकालले कति ठाउँमा गएर नेपाली जनताका पीडाहरूलाई जनताकै शैलीमा भनेर राख्ने काम पनि गरिरहनु भएको छ। शिशिर खनालले त्यसरी गर्नुभएको छ, डिपी अर्यालले त्यसै गरी गर्नुभएको छ। आजको परिस्थिति यही नै छ। अब अघि भर्खर अब अन्तिममा जाँदा जाँदै बालुवाले घेरेको देश छ, त्यही दर्लामी सरले भन्नुभएको जसलाई बालुवाले घेरेको देश चाहिँ बनिसक्यो। हाम्रो देश चाहिँ के हो के हो भन्नुभयो। बालुवाले घेरेको देश, खाडी मुलुकहरू, आज खाडी मुलुकलाई चाहिँ समृद्ध विकासशील राष्ट्र, एकदम उन्नत तहको विकसित राष्ट्र बनाउने श्रमिकहरू, देशलाई बनाउने नेतृत्वहरू नेपाली दाजुभाइ दिदीबहिनीहरू नै हो। आज तपाईँले खाडीका देशहरूमा हेर्नुभयो भने श्रमिक वर्गहरू सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू नै हो। आज यस्तो भौगोलिक हिसाबले सुन्दर देशको नेतृत्व, यो देशमा जन्मिएको, यो देशको नागरिक भएको मान्छे आज त्यो मरुभूमि बालुवाले घेरेको देशमा गएर त्यो देशलाई पनि बस्न लायकको देश बनाउनु भएको छ। अर्काको देश मरुभूमिको देश बनाउन नेपालीहरूले आफ्नै देश बनाउन नसक्ने हुन्छ। अबको 84को अभियान भनेको आफ्नै देश बनाउने अभियान हो। त्यसकारणले अन्तिममा जाँदा जाँदै यो देशको भाग्य र भविष्य बदल्ने जिम्मा आम नेपालीहरूको हो, आम नेपाली जनताको हो। यो देशमा नेपाली जनताभन्दा माथिहरू ठुलो कोही पनि छैन। नेपाली जनताको मतको शक्तिद्वारा सत्तामा पुगेकाहरूले निरङ्कुश शैलीमा नेतृत्व गर्न थाले भनेदेखि तिनीहरूलाई खबरदारी गर्ने, तिनीहरूलाई सच्याउने, तिनीहरूलाई ठाउँमा लिएर आउने काम नेपाली जनताले गर्नुहुन्छ। र 84को अभियान भनेको त्यही सबैजनालाई आफ्नो स्थान देखाउने अभियान हो। तपाईँहरू लाग्नुहोस्, हरेक गाउँठाउँमा लागेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई, उदयमान पार्टीलाई अझ स्थापित गराउने गरी मूलधारको शक्तिमा एक्लै 2/3 बहुमत लिएर आउने गरेर यहाँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताउने गरी लाग्नुहोस् र जित्नको लागि पनि तयार भएर आउनुहोस्। हामी संसदमा मात्रै होइन, ओडामा, स्थानीय तहहरूमा, अब पार्टीले निर्णय गरेछ भने प्रदेशमा सबै तहहरूमा हामी हाम्रो उम्मेदवारहरूलाई चाहिँ ठाउँमा पुर्याएर हाम्रो उम्मेदवारहरूको निर्वाचित गराएर उम्मेदवारहरूको माध्यमद्वारा यो देशको धेरै नीति परिवर्तन गर्न चाहन्छौँ र त्यो नीतिलाई चाहिँ कार्यान्वयनमा बदल्न चाहन्छौँ। अनि मात्रै देशको परिवर्तन हुन सक्छ। आजको क्षेत्र नम्बर 6 को यो कार्यक्रम यहाँहरूसँग भेटघाट गर्ने अवसर जुर्यो। यहाँहरू सम्पूर्णलाई धन्यवाद। अब भैरहवामा निर्वाचन हुँदैछ। भैरहवाको निर्वाचन अब त्यो तराईको क्षेत्र, भारतसँग सिमाना जोडीको क्षेत्र, धेरै हिसाबले पनि हामीले मेहनत गर्नुपर्नेछ। हामी 21 जना छौँ, संसद पनि छ। अनि संसद पनि छ। यो बिचमा हामी सबैजनाको सहयोग चाहिएको छ। निर्वाचन त्यसरी मात्र जित्न सक्छौँ। त्यसको तयारीको लागि तपाईँहरूले पनि अलिकति छुट्टै मिलाउनुहोस्, किनभने त्यहाँ निर्वाचन जिताएर राष्ट्रिय स्वतन्त्र पार्टी नै अबको निर्विकल्प शक्ति हो भन्ने कुरा प्रमाणित गर्नु छ। त्यसको तयारीमा लाग्नुहोस्। मलाई यहाँ कसले प्रश्न सोध्नु भएको छ, लक्ष्मी तिवारीजीले हो। लक्ष्मी तिवारी हाम्रो मान्य सांसद हुनुहुन्थ्यो, अरू साथी पनि हुनुहुँदो रहेछ। यहाँ अब 12 पास गरेका 18 वर्ष पुग्न पुग भएका कलिला बच्चाहरू चाहिँ विदेशी अहिले अब सबै चाहिँ वृद्धाश्रम बन्ने हो कि भन्ने खालको कुरा गर्नुभएको छ। मैले अघि भने नि, देश बनाउन कोही आइदिँदैन विदेशीहरूले। म जिरी सम्झिन्छु क्या, हाम्रो दोलखामा एउटा जिरी भन्ने ठाउँ छ, त्यो नेपालको स्विजरल्यान्ड भन्छन्। अनि त्यो स्विजरल्यान्ड चाहिँ किन भन्या रहेछ भन्दाखेरि पहिला विदेशीहरू उता एभरेस्ट बेस क्याम्प जानु पर्यो भने जिरी हुँदै जाँदा रहेछन्, अनि सबै जिरीमा बस्ने। अनि जिरीमा बसुन्जेल, जिरीमा हुन्जेल विदेशीहरू आउन्जेल त्यहाँ चहल पहल थियो, जिरी निकै चलायमान, सबै पढ्न जाने, त्यहाँ सिटिबिटी भएको ठाउँ सबै राम्रो थियो। अब अहिले एयरपोर्ट माथि उता के अरे त्यो हाम्रो लुक्लामै पुग्यो, लुक्लामा एयरपोर्ट पुगेपछि तल एयरपोर्ट छैन। अनि विदेशीहरू सबै प्लेनबाट जाने भए, विदेशीहरू आउन छोडेपछि जिरी चाहिँ बिस्तारै अब विदेशीहरूको उपस्थिति कम भएपछि अब त्यहाँको व्यवसाय व्यापार चाहिँ बिस्तारै बन्द हुन थाल्यो, बिस्तारै त्यहाँको सबै कुराहरू खस्किँदै खस्किँदै गयो। अनि कस्तो भएछ हाम्रो नियति भनेदेखि, नीति नियति भनौँ न, विदेशीहरू आइदिँदासम्म चल्ने, विदेशीहरू आउन छोडेपछि बन्द हुने। देश यस्तै भयो भने त बर्बाद हुँदैन भने। त्यही भएर अर्काको मुख ताकेर बस्नु हुँदैन, आफैले नेतृत्व लिनुपर्छ। अहिलेको परिस्थिति तपाईँले भन्नुभएको जस्तै यथार्थ हो, सबै विदेशी रहनु भएको छ, एउटा पुस्ताले दुःख गर्नै पर्छ। हामी चाहिँ दुःख गर्ने पुस्ता हौँ। हामी दुःख गर्ने पुस्ताले केही समय देशमा बसेर नेतृत्व गरेर दुःख पाएर श्रम गरेर केही समय अबको 10 वर्ष मेहनत गऱ्यौँ भनेदेखि हाम्रो देशको भाग्य भविष्य सबै बदलिन्छ। हजुरबा हजुरआमा सबैजनाले यो देश परिवर्तन भएको पनि देख्नुहुन्छ। त्यसको लागि मेहनत गर्न देश चाहिँ बस्नु पर्यो। सबै उठ्छु भाग्छु भनेर पनि हुँदैन। मैले अघि नै यो कुराहरू जोडिसकेँ। यो सबैलाई जोड्ने, यो सबै कुरालाई चाहिँ नि थितिमा लिएर आउने काम भनेको राजनीतिले नै गर्ने हो। त्यसको लागि निर्वाचन, अबको आउने निर्वाचन चाहिँ नि एकदमै प्रमुख छ। त्यो कोसेढुङ्गा जस्तै हो। आउने निर्वाचनमा सबै नेपालीहरूले, विदेशमा भएकाहरूले फोन मात्रै गर्ने होइन, भोट हाल्न आउने, यहाँ भएका मानिसहरू अब काठमाडौँमा छौँ, हाम्रो भोट अन्तै छ भने भोट हाल्न जाने, यहीँ छौँ भनेदेखि भोट 100% बनाउनको लागि ट्राई गर्ने, कि आफू उठ्ने कि राम्रो मान्छेलाई उठाएर जिताउने, यही गरेर देश बदल्ने हो। यति भन्दै मैले यहाँहरूसँग मेरा भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। फेरि फेरि पनि हामी भेट्ने नै छौँ। संसदबाट यहाँहरूसँग कुरा राखिरहेकै छु। अन्य समयमा पनि विभिन्न ठाउँ कार्यक्रमहरूमा भेटेर संवाद साक्षात्कार गर्दै गरौँला। यहाँको सङ्गठन, यहाँको आन्तरिक वडा समिति, नगरहरूको समिति सबैजनालाई शुभकामना दिँदै म मेरो भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हवस् त, नमस्कार, जय घन्टी।